नोभेम्बर 24मा दक्षिण अफ्रिकामा नयाँ कोरोना भेरियन्ट देखिएपछि यस भेरियन्टलाई विश्व स्वास्थ्य संगठनले ओमिक्रोन नाम दिएको छ। ओमिक्रोन भाइरस अन्य देशहरूमा सहजै फैलिरहेको छ। यसै क्रममा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले नेपालमा सो भाइरस भए नभएको पुष्टि गर्न 750 नमुना बेलायत परीक्षणका लागि पठाएको छ। एक रिपोर्ट।
कोरोना भाइरसको नया भेरियन्ट ओमिक्रोन पत्ता लागेसँगै फेरि विश्वभर कोरोनाको त्रास बढ्न थालेको छ। पहिलो र दोस्रो लहरमा जस्तै कोरोना भाइरसले ठूलो मानवीय क्षति गर्ला कि भन्नेमा धेरैको चिन्ता छ। कोरोना भाइरसको संक्रमण कम भएको भन्दै धेरै देशहरूले आफ्ना नागरिकहरूलाई सामान्य जीवनमा फर्कने छुट दिइरहँदा फेरि नयाँ भेरिएन्टको त्रास सुरु भएको छ। पछिल्लो समय राजनीतिक दलहरूले गरेका ठूला भेला र जमघटका कार्यक्रमहरूका कारण कोरोनाको नयाँ भेरिएन्ट देखा परेमा तीव्र गतिमा फैलिने आशंका छ। नयाँ भेरिएन्टको स्पष्ट लक्षण अहिले नै नेपालमा देखा परि नसकेका कारण चिन्ता गर्ने अवस्था नआएको तर सतर्कता कायमै गर्नुपर्ने वरिष्ठ सरुवा रोग विशेषज्ञ डाक्टर शेरबहादुर पुनले बताउनु भएको छ।
अहिले पनि त्यस्तो कमी कमजोरीहरूलाई दोहोऱ्याउने अथवा व्यवस्था गर्ने चाहिँ गर्नु भएन भन्ने अब हाम्रो भनाइ हो। तर त्यसले गर्दाखेरि चाहिँ अब फेरि कोठैभित्र तर्सेर डलाएर बस्ने अवस्था पनि होइन। हामीले हाम्रो दैनिकी सतर्कता साथ अगाडि बढाउन सक्यो भने यो जुन एउटा दोस्रो लहरमा जुन देखिएको जो एउटा अवस्था थियो त्यो हुबहु अब चाहिँ हुनुपर्छ भन्ने जरुरी चाहिँ म देख्दिनँ।
अन्य भेरिएन्टभन्दा अधिक संक्रामक रहेको अनुमान लगाइएको भए पनि ओमिक्रोनले कसरी शरीरमा प्रवेश गर्छ र लक्षण कस्ता रहन्छन् भन्ने बारेमा अहिले नै केही भन्न नसकिएकाले पनि नेपालका लागि यो नयाँ भएको डाक्टर पुनको बुझाइ छ। केही दिनअघि मात्रै विश्व स्वास्थ्य संगठनले युरोपेली मुलुकहरूमा आउँदो 5 महिनामा 7 लाख भन्दा बढी मानिसहरूको मृत्यु हुन सक्ने प्रक्षेपण गरेसँगै झनै चासो र चिन्ता बढेको छ। कोरोना भाइरसको संक्रमणबाट विश्वका अरू देशमा भएको मानवीय क्षतिको तुलनामा नेपालमा त्यस्तो नहुन सक्ने डाक्टर पुनको अनुमान छ।
ओमिक्रोन भेरिएन्ट देखिया छ, यो अलिकति छिटो फैलिन सक्ने भनिएको छ, यसले पुनः सङ्क्रमण गर्न सक्ने तुलनात्मक रूपमा अरू भेरिएन्टहरूभन्दा भन्ने खालको त्यो खालको चाहिँ आइरहेको छ। ओमिक्रोनको यो जुन एउटा नयाँ भेरिएन्ट आइपुगेको छ, यसले गर्दाखेरि चाहिँ पक्कै पनि अब मानिसहरूमा एक प्रकारको एउटा चासो सँगसँगै चिन्ता पनि जोडेर आएको छ। यो अब नेपालमा अब पुष्टि भएको छैन आजको मितिसम्म तपाईँ हामी बोल्दै गर्दाखेरि, र यो यसको लागि चाहिँ अब अहिले हाम्रो पहिलो प्राथमिकता भनेको आउने नदिनको लागि हो। यदि रहेछ भने पनि हामी यसको उपायहरू नभएको होइन, हामीसँग उपायहरू छ।
ओमिक्रोन भेरिएन्टबाट संक्रमित हुने सम्भावना नेपालमा पनि उत्तिकै रहेको र भारतमा देखा परिसकेको यो भेरिएन्ट नेपालमा पनि सजिलै आउन सक्नेतर्फ सचेत हुन डाक्टर पुनले नेपाल सरकारको समेत ध्यान आकर्षण गराउनु भएको छ।
यो भेरिएन्ट नयाँ भेरिएन्ट पुष्टि नभइसकेको अवस्थामा चाहिँ अन्तर्राष्ट्रिय विमानस्थल पनि हाम्रो लागि उत्तिकै महत्त्वपूर्ण हुन्छ र त्यहाँ मलाई थाहा छ त्यहाँ हेल्थ डेस्कहरू पहिले नै स्थापित गरिसकेको छ। त्यसलाई अलिक चुस्त दुरुस्त र सकेसम्म अलिक अझ बृहत हामीले गराउन सक्यो भने सायद मलाई जहाँसम्म लाग्छ हरेक देशले चाहिँ आफ्नो एउटा भनौँ उनीहरूको आफ्नो देश अनुसारको चाहिँ नयाँ नयाँ नियमहरू यो लगाइरहेको छ होइन यो हवाई यात्रुहरूमा। त्यस्तै हाम्रो नेपालको पनि आफ्नो एउटा प्रोटोकलहरू भइदियो भने चाहिँ, अथवा यो भइरहेको प्रोटोकल छन त छ होला, त्यसलाई अझ परिमार्जित गर्नुपर्ने हो कि त्यो परिमार्जित गर्नुपर्ने अवस्था रहेछ भने गरेर चाहिँ हामीले आगामी दिनहरूमा चाहिँ त्यसलाई कार्यान्वयन गर्न सक्यो भने चाहिँ सायद मलाई जहाँसम्म लाग्छ धेरै हदसम्म हामीले रोक्नमा चाहिँ सफल हुन्छौँ।
ओमिक्रोन भेरिएन्ट अहिले नै नेपालमा देखा परिसकेको प्रमाणित भइसकेको छैन, तर पनि सरकारले बनाएका सबै खाले स्वास्थ्य मापदण्डहरूको पालना गर्न आवश्यक छ। पछिल्लो समय कोरोना विरुद्धको खोप लगाएका र नलगाएका सबै मानिसहरू खुलेआम बाहिर हिँडडुल गरिरहँदा नेपाल सरकारको यसतर्फ ध्यानाकर्षण हुन आवश्यक छ भने भौतिक दूरीको पालना र अनिवार्य मास्क कोरोनाको संक्रमण कम गर्ने पहिलो शर्त भएकाले यसतर्फ समग्र मानिसहरूको ध्यान पुग्न जरुरी छ।